भेला पनि जोडिएको छ। प्रदेश समितिका इन्चार्ज लगायत सबै सहभागी कमरेडहरू, सबभन्दा पहिला त म यो प्रथम राष्ट्रिय भेलाको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामी तमु राष्ट्रिय मुक्ति मोर्चाको प्रथम राष्ट्रिय भेला गर्दैछौँ। यति बेला म यसको सफलताको शुभकामना दिँदै गर्दा विगतमा हामीले जनयुद्धको तयारीका सन्दर्भमा, जनयुद्धको पहलका सन्दर्भमा र जनयुद्धको विकास प्रक्रियामा पनि नेपाली विशेषताको अध्ययन गरेर नेपालको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधताको पनि अध्ययन गरेर यहाँ भएको सामन्ती शोषण, उत्पीडन र वैदेशिक दबाव हस्तक्षेपको विरुद्ध सङ्घर्षको आवश्यकतालाई पनि मध्यनजर गरेर हामीले वर्ग सङ्घर्षकै एउटा भिन्न र अभिन्न अङ्गका रूपमा जातीय उत्पीडनका विरुद्ध सङ्घर्षलाई पनि जोडेका थियौँ र जनयुद्ध त्यसै कारण अपराजय भएको थियो। यदि हामीले उत्पीडित जातिहरूका राष्ट्रिय मुक्ति मोर्चा नबनाएको भए र ती मुक्ति मोर्चाहरू मार्फत देशव्यापी अभियानहरू र कार्यक्रम सञ्चालन नगरेको भए, हामीले जातिहरूको उत्पीडनबाट मुक्तिका निम्ति आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई स्वीकार गरेर त्यसको प्रचार नगरेको भए, हाम्रो विशेषतामा स्वायत्तताको अधिकार कार्यान्वयनको निम्ति लडाईँलाई केन्द्रित नगरेको भए आज नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुन सम्भव थिएन। आज जे जति अधिकार उत्पीडित जाति वर्ग र समुदायले प्राप्त गरेको छ, चाहे त्यो महिलाहरूको कुरा गरौँ या दलितको, आदिवासी जनजातिको या उत्पीडित र पिछडिएका क्षेत्रको कुरा गरौँ, सबैले जे जति अधिकार प्राप्त गरेका छन् त्यो हामीले हिजो वर्ग सङ्घर्षलाई विशुद्ध सैद्धान्तिक विषयको रूपमा मात्रै होइन, यसलाई जीवन्त बनाउनको लागि वर्ग सङ्घर्षकै अर्को रूप जातीय उत्पीडनका विरुद्ध सङ्घर्षलाई पनि एकै ठाउँमा जोडेर अगाडि बढाउने हामीले जो आँट गर्यौं र यसमा विभिन्न उत्पीडित जातीय समुदायको सहभागिता जसरी बढेर गयो, सबै जात जाति भाषा वर्ग समुदायबाट बलिदानको कोटा चुक्ता गर्ने गरी शहीदहरू जसरी बढ्दै गए, त्यो सबैले एउटा नयाँ राष्ट्रिय एकता बनेकै थियो र त्यो राष्ट्रिय एकताको तागतलाई हामीले रोल्पामा भएको यो सरकार घोषणासँग सम्बन्धित कार्यक्रममा हामीले राम्रैसँग अनुभूत पनि गरेका थियौँ, अनुभव पनि गरेका थियौँ। एउटा नयाँ राष्ट्रिय एकता, हिजोको एउटा जाति र एउटा वर्गको शासन, एउटा संस्कृतिलाई सबैतिर थोपर्ने जो विभेदकारी राज्य थियो त्यसका विरुद्ध विद्रोह गरेर सबै जात जाति भाषा भाषी वर्ग समुदायको साझा चौतारीको रूपमा राज्य निर्माण गर्ने हामीले जो संकल्प लियौं त्यसमा सबैको सहभागिता बढ्दै गएपछि मात्रै जनयुद्ध अपराजय बन्न गएको हो र त्यसले विस्तृत शान्ति सम्झौता हुँदै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाल आएको हो। आदरणीय प्रतिनिधि तथा पर्यवेक्षक साथीहरू, खास गरी म तमु साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु, हामीले संविधान सभाबाट तमुवान, मगरात, किराँत, मधेस, सुदूरपश्चिम, कर्णाली लगायत उत्पीडित जाति क्षेत्रको पहिचान झल्कने गरी प्रदेशहरूको निर्माण गर्ने, नामाकरण गर्ने जमर्को नगरेको होइन। यहाँहरूलाई म गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। हामीले त्यो कोसिस गरेकै हौँ। हामीले 11वटा प्रदेश हुनुपर्दछ र पहिचानको आधारमा प्रदेशहरूको नामाकरण गरिनुपर्दछ भन्ने कुरामा अन्तिम समयसम्म हामीले प्रयास गरेकै हौँ। तर त्यति बेला हाम्रो तागत पुगेन। हामीलाई जति तागत चाहिन्थ्यो त्यति तागत नपुगेपछि र अझ जस्तो गण्डककै कुरा गर्ने हो, तमुहरूकै कुरा गर्ने हो भने हामीले तमुहरूको पनि पहिचान झल्कने, गण्डकी पनि आउने गरेर पनि सम्झौता गर्न खोज्यौँ। तर पनि यहाँ प्रदेश सभामा त्यसको निम्ति पनि सहमति हुन सकेन। प्रदेश सभाका तात्कालीन मुख्यमन्त्री जो नेकपा एमालेसँग सम्बन्धित हुनुहुन्थ्यो, उहाँ कुनै हालतमा तमुहरूको नाम झल्कने नाम राख्न तयार नभएपछि र हाम्रो शक्ति नपुगेपछि हामीले नसकेको हो। हामीले जति बेला लडाईँ लड्दै थियौँ त्यति बेला त हामीले किराँत प्रदेश पनि भनेकै थियौँ, घोषणा गरेकै थियौँ, हामीले तमुवान पनि घोषणा गरेकै थियौँ, त्यसको प्रचार गरेकै थियौँ, हामीले मगरातको पनि घोषणा गरेकै थियौँ, त्यसको प्रचार गरेकै थियौँ। तर जब संविधान सभाबाट संविधान बनाउने बेलामा हाम्रो तागत, हाम्रो संख्याको तागत प्रतिनिधि सभामा र प्रदेश सभामा हाम्रो तागत नपुगेपछि हामीले बाध्य भएर मन नपर्दा नपर्दै पनि कम्प्रोमाइज गरेर गण्डकी प्रदेश भन्न परेको हो। म तपाईहरू सबैलाई यो कुराप्रति ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले 11 प्रदेश, पहिला त हामीले 14 प्रदेशले मात्रै नेपालमा भएका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकार र पहिचान स्थापित हुन सक्दछ, नयाँ राष्ट्रिय एकता कायम गर्न सकिन्छ भनेर हामीले 14 प्रदेशको कुरा गरेको पनि मलाई लाग्छ यहाँहरूलाई पक्कै सम्झना होला। हामी सबैले त्यसलाई स्मरण गर्न जरुरी छ। हामी त्यसको निम्ति लड्दै थियौँ, तर हाम्रो तागत नपुगेपछि विविध विविध कारणले हामी कमजोर भएपछि 64को निर्वाचनपछि 70को निर्वाचनमा पुग्दा हामी पहिलो पार्टीबाट तेस्रो पार्टीमा झरेपछि हामीले भन्दा भन्दै पनि, हामीले बल गर्दा गर्दै पनि भने अनुसार हुन सकेन। तर फेरि पनि हामीले समावेशिताको, समानुपातिकताको पहिचानको कुरा गर्न छोडेनौँ। हुन सक्ने जति लिने, बाँकी भोलिका दिनमा फेरि लड्नको लागि हतियार तयार पारेर बस्ने निर्णय गर्यौं। म तपाई तमु प्रतिनिधि साथीहरूलाई, तमु नेता साथीहरूलाई पनि फेरि एकचोटि स्मरण गराउन चाहन्छु। आज देशमा फेरि एकचोटि संविधान संशोधनका पनि कुरा उठेका छन्, विभिन्न विषय उठेका छन् र संविधान संशोधन गर्ने नै हो भने हामीले भनेका छौँ तमुहरूको पहिचान झल्कने गरी प्रदेशको नामाकरण गरौँ, किराँतको पहिचान झल्कने गरी प्रदेशको नामाकरण गरौँ, अरू पनि त्यसरी मगरातको पनि नामाकरण गरौँ, त्यसरी संशोधन गर्ने हो भने हामी तयार छौँ, हामीले भनेका छौँ। सबै प्रतिनिधि पर्यवेक्षक साथीहरू, तर अहिले भर्खरै त्यस्तो हुने स्थिति छैन। त्यसको निम्ति हामीलाई तागत चाहिएको छ। अहिले हामी फेरि एकचोटि तपाईहरुले स्मरण गर्नुभएको होला, सम्झिनु भएको होला, मैले पछिल्लो पटक प्रधानमन्त्रीको हैसियतले देशमा सुशासन कायम गर्नका निम्ति, देशमा भ्रष्टाचारलाई निवारण गर्नका निम्ति, देशमा सामाजिक विभेदको अन्त्य गर्न र सामाजिक न्याय स्थापित गर्नको निम्ति, आर्थिक संकटबाट देशलाई राहत दिनको निम्ति लगातार प्रयास गरि नै रह्यौं। त्यसै गरी नेपाल र नेपालीको प्रतिष्ठा अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न र बढाउनको निम्ति सबै अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामीले सशक्त रूपले नेपाल पक्षलाई, नेपाली जनताको अधिकारलाई स्थापित गर्ने जमर्को गर्यौं। तपाईहरुलाई थाहा छ, हाम्रा दुईटा ठूला छिमेकीहरूसँग मैले अफिसियल भिजिट गर्दा पनि धेरै महत्त्वपूर्ण रेकर्ड बन्ने गरी केही सहमति र सम्झौताहरू भएका थिए र हामी अगाडि बढ्दै थियौं। तर यो कुरा यो देशका भ्रष्टाचारीहरूलाई मन परेको थिएन, मन पर्ने कुरा पनि होइन। यो सामाजिक विभेद कायम गर्न चाहने, समाजमा अन्याय गर्न चाहनेहरूलाई पनि मन परेको थिएन। यो देशका दलाल पुँजीपति र अनि बिचौलिया जो खालि सेटिङको भरमा करोडौं र अरबौं रातारात कुम्ल्याउने गर्छन्, तिनीहरूलाई पनि हामीले चलाएको अभियान बिल्कुल मन परेन र तिनै दलाल बिचौलिया र सेटिङमा चल्नेहरूले नै सरकार परिवर्तनको षड्यन्त्र बडो अपारदर्शी ढंगले, बडो षड्यन्त्रमूलक तरिकाले रातको अँध्यारोमा 12 बजे बिल्कुल अप्राकृतिक सम्झौता गरे र एउटा नयाँ परिस्थिति बन्यो। मैले अहिले लामो व्याख्या गर्न खोजिरहेको छैन र त्यति बेला मैले जति बेला अन्तिम पटक विश्वासको मत माग्दै थिएँ, तपाईहरूले सायद सम्झिनु भएको होला, मैले केही गम्भीर आत्मसमीक्षा पनि त्यो मञ्चबाट गरेको थिएँ। हामीले तिमीहरूले त प्रतिक्रियावादी दलालहरूको शक्ति देखायौ, हामी अब जनतासँग गएर फेरि एकचोटि जनताको शक्ति देखाउने छौँ भनेर एउटा संकल्प गर्दै मैले त्यहाँ आत्मसमीक्षा गरेको थिएँ पार्टीको तर्फबाट कि हामीले हाम्रो वर्गलाई, हाम्रो उत्पीडित समुदायलाई, हाम्रा राजनैतिक मुद्दा र पहिचानको कुरालाई यो बीचमा कता कता छायामा पार्यौं। त्यो कसैलाई दोष दिएर हुँदैन, त्यो हाम्रै कमी हो, हाम्रै कमजोरी हो र यो कमजोरी हामीले सच्याउनै पर्छ। हामी माओवादी केन्द्र एकचोटि फेरि उत्पीडित जातिहरूका मोर्चाहरू बनाएर त्यो तागतलाई फेरि जागरुक बनाउनु पर्ने हुन्छ। हामी त्यही फर्किनु पर्ने हुन्छ। उत्पीडित वर्ग मजदुर किसानसँगै फर्किनु पर्ने हुन्छ। ती महान शहीद बेपत्ता योद्धा र तिनका परिवारसँगको सम्बन्धलाई फेरि एकचोटि हामी फर्केर सुदृढ गर्नै पर्छ र हामीले उत्पीडित क्षेत्रका जनतासँगको सम्बन्धलाई पनि त्यसरी नै मजबुत गर्नुपर्छ भन्ने संकल्प हामीले लिएका थियौँ र त्यही संकल्प अनुसार नै हामीले केन्द्रीय समितिको बैठकमा समाजवादी क्रान्ति के चिज हो र जातीय उत्पीडनबाट मुक्ति भनेको के हो, आत्मनिर्णयको अधिकारको अर्थ के हो, स्वायत्तता प्रयोग गर्ने भनेको के हो, हामीले संविधानमा स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेशका पनि कुरा गर्यौं, तर प्रतिक्रियावादीहरू त्यो संविधानमा लेखेको कुरा पनि लागू गर्ने पक्षमा देखिएका छैनन्। त्यसकारण हामी एकचोटि फेरि उत्पीडित वर्गतिर, फेरि उत्पीडित समुदायतिर, फेरि हामी हाम्रो मुद्दातिर, हाम्रो चाहिँ एजेन्डातिर हामी फर्किन्छौँ भनेर आत्मसमीक्षा गरिएको थियो र त्यही आत्मसमीक्षा अनुसार नै भर्खरै सम्पन्न हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा मैले विशेष प्रस्ताव प्रस्तुत गरेर समाजवादी क्रान्तिमा जातिहरूको आत्मनिर्णयको अधिकारको सैद्धान्तिक आवश्यकता झन बढेर जान्छ, उनीहरूको पहिचानको मुद्दा र उनीहरूको मुक्तिको प्रश्न अझ प्रबल भएर आउँछ, आउनुपर्छ र मात्रै समाजवादी क्रान्तिले वास्तविक अर्थमा गति लिन सक्छ भनेर विशेष प्रस्तावै पेश गरेर र त्यो सर्वसम्मत रूपले त्यो पारित भएपछि अहिले देशैभरि एउटा नयाँ उभार माओवादी केन्द्रका पक्षमा सबै उत्पीडित जाति, क्षेत्र, वर्ग, समुदायमा एउटा फेरि नयाँ भरोसा जन्मिँदैछ र त्यही क्रममा आज तमु राष्ट्रिय मुक्ति मोर्चाको यो राष्ट्रिय भेला सम्पन्न हुँदैछ र यो राष्ट्रिय भेलामा मलाई पदाधिकारी बखानजी लगायत यो मोर्चाका इन्चार्ज हाम्रो कमरेड ओन्सरी लगायतका यी मोर्चाहरूका भेला सम्मेलनहरूमा उपस्थित भएर पार्टीको अहिलेको नयाँ निर्णय र स्पिरिटलाई राख्नुपर्छ भने अनुसार म तपाईँहरूको अगाडि उपस्थित छु। मैले आज एउटा कुरा भन्नै पर्छ, हाम्रो पार्टी सरकारको नेतृत्वमा छँदै थियो, त्यति बेला जातीय क्षेत्रीय मोर्चा र जातीय महासंघसँग सम्बन्धित कमरेडहरू अझ विशेष गरी हाम्रो पार्टीको स्थायी समिति सदस्य अनि पूर्व सभामुख कमरेड ओन्सरी घरतीले अलि बढी नै यो विषयलाई मलाई झकझक्याउने कोसिस गर्नुभएको थियो। त्यति बेला तामाङ राष्ट्रिय मुक्ति मोर्चाको भेला र त्यहाँ मलाई जानको लागि उत्प्रेरित उहाँले निकै जोड दिएर गर्नुभयो। म उहाँलाई आज तमु राष्ट्रिय मुक्ति मोर्चाको यो भेलामा विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँले वर्ग सङ्घर्ष र जातीय मुक्ति सङ्घर्षको अन्तर सम्बन्धलाई गहिरोसँग बुझ्नुभयो र तपाईँले लिडरसिपलाई घचघच्याएर फेरि एकचोटि वर्गतिर फर्कन, आफ्नो पहिचानतिर फर्कन उत्प्रेरित गर्नुभएको हुनाले मैले विशेष रूपले तपाईँलाई धन्यवाद भन्न चाहन्छु। सैद्धान्तिक प्रश्न के हो भन्ने कुरा हाम्रो महासचिव कमरेड देव गुरुङले छोटोमा भए पनि सठिक रूपमा वर्ग सङ्घर्ष र जातीय मुक्ति आन्दोलनको बीचको अन्तर सम्बन्धको कुरा राखिसक्नु भएको छ। मलाई लाग्छ तपाईँहरूले यो कुरालाई बुझिराख्नु भएको छ या बुझ्दै जानुहुनेछ। अहिले धेरै किसिमले राज्यलाई पछि फर्काउने, फेरि सामन्ती निरङ्कुशतिर लैजाने पनि केही मान्छेहरूले दुस्साहस गर्न थालेका छन्। जति अधिकार अहिले आदिवासी जनजातिले पाएका छन् या मधेसी, थारू, मुस्लिम, महिला, दलित सबैले पाएका छन्, ती अधिकार कटौती गर्ने एउटा षड्यन्त्र अहिले चलिराखेका छ। तपाईहरुले सुनिराख्नु भएको छ। हिजो हामीले र नेपाली जनताले दुत्कारेर इतिहासको कुडा कर्कटमा मिल्काएका तत्त्वहरू अहिले फेरि सलबलाउन थालेको तपाईहरुले देखिराख्नु भएको होला। हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेर दुईटा निर्वाचन मार्फत देशलाई यहाँसम्म ल्याइसक्दा पनि प्रतिक्रान्तिकारी प्रतिगामी केही तत्त्वहरू कोसिस गर्दैछन् भने यथास्थितिवादी भनेर हामीले अहिलेको गठबन्धनवाला कंग्रेस र एमाले, त्यसमा पनि एमाले नेतृत्व अझ बढी प्रतिगामी हुनेतिर उद्धत देखिन्छ। तपाईँ हामीलाई थाहा छ, विगतमा पटक पटक संविधान मिचेर संसद विघटन गर्नेदेखि अहिले पनि कुनै न कुनै रूपमा संविधान संशोधनका नाममा प्रतिगमनतिर जाने उनीहरूको तारो भनेको यो महिलाले अधिकार बढी भयो, जनजातिलाई अधिकार बढी भयो, क्षेत्रहरू उत्पीडित क्षेत्रलाई अधिकार बढी भयो भन्ने सोच राख्छन् एमालेका प्रमुख नेताहरू। म अहिले धेरै त भन्न चाहन्न, तपाईहरुले पनि बुझिराख्नु भएको होला। उनीहरूलाई के लाग्छ भने यो अहिले जे संविधान छ, संघीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान 72, त्यसमा प्रस्तावनादेखि अन्तसम्म कहीँ न कहीँ माओवादी जनयुद्धको, माओवादीले उठाएका पहिचानका मुद्दाहरूको, समावेशिताको, समानुपातिकताको जताकतै भेटिन्छ। प्रस्तावनामा पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधिहरू मार्फत आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान घोषणा गरेका छौँ भनेर पहिलोचोटि इतिहासमा जनताको नामबाट सार्वभौम बनाएर उहाँहरूको नामबाट संविधान घोषणा भयो। त्यहाँदेखि समाजवाद उन्मुख राज्य हुनेछ भनेर अबको राज्य समाजवाद उन्मुख भन्ने कुरामा या तपाईँ मौलिक अधिकारको कुरा गर्नुभयो भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषय मौलिक अधिकारको रूपमा संविधानमा लिपिबद्ध गर्ने कुरा या समावेशिताका कुरा या संघीयताका कुरा, यी सबै माओवादीका एजेन्डा हुन् भन्ने कुरा सिङ्गो राष्ट्रलाई थाहा छ। त्यसो भएर प्रतिक्रियावादीहरू या यथास्थितिवादीहरूलाई यो संविधान रहँदासम्म माओवादी नै हाबी भइराख्ने भयो, संख्या थोरै भए पनि धेरै भए पनि यसको स्वामित्व, यसको अपनत्व, यसको चाहिँ उत्तराधिकार, विरासत माओवादीसँगै जोडिने भयो हुनाले प्रतिक्रियावादी र यथास्थितिवादीहरू निकै नै अतालिने गर्छन्। आदरणीय कमरेडहरू र साथीहरू, हामी जनताले फेरि एकचोटि जागरुक भएर एकताको तागत प्रदर्शन नगर्ने हो भने यो देशमा प्रतिगमनतिर लैजाने र निरङ्कुशतातिर फेरि लैजाने षड्यन्त्र अगाडि बढ्न सक्दछ। त्यसकारण तपाईहरुले देख्नु भएको छ, मैले अहिले पूर्व झापा, मोरङ, सुनसरीदेखि पश्चिम कञ्चनपुर, बीचमा रूपन्देही, गण्डकीका विभिन्न जिल्लाहरू हुँदै देशभरि जनतालाई मैले अपिल गर्दै हिँडेको छु। जनतालाई फेरि एकचोटि जनताले एकताको तागत देखाउने बेला आयो। आफ्नो हक अधिकार, बाँकी रहेको हक अधिकार खोज्नको लागि फेरि आन्दोलित हुनुपर्ने समय आउन लाग्यो। जनताले एकताको तागत देखाएपछि मात्रै प्रतिक्रियावादीहरूलाई ठेगान लगाउन सकिन्छ भनेर मैले अपिल गर्दै हिँडेको छु। र आज तमु राष्ट्रिय मुक्ति मोर्चाको यो ऐतिहासिक राष्ट्रिय भेलामा पनि तपाई तमु प्रतिनिधिहरूसँग, तपाई सबै नेता साथीहरूसँग मेरो अपिल हुन्छ, हामी बीचमा अलिकति कहीँ न कहीँ हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा कमजोर गरी समात्यौँ। समात्न छोडेका त थिएनौँ हामीले, तर दह्रोसँग नसमातेपछि समातेको भन्ने हुँदो रहेनछ। हामीले अलि लुज समात्यौँ, परिणामतः प्रतिक्रियावादीहरू झन् हौसिए। उनीहरूलाई लाग्यो अब हामी माओवादीलाई ठेगान लगाउन सक्छौँ भन्ने ढङ्गले हामीले पहिचान र अधिकारको मुद्दालाई किनारा लगाउन सक्छौँ भने जस्तो गरी अब माओवादी आफ्नो खुट्टामा उभिन सक्दैन भनेर अपमानित गर्ने इत्यादि अलिकति बढी चाहिँ मिनिमाइज गर्ने कोसिस गरे। तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीले केन्द्रीय समितिको बैठक मार्फत र त्योभन्दा अगाडि पार्टी हेडक्वार्टरको तर्फबाट पनि मैले तिमीहरूको बैशाखी टेक्दा माओवादी कमजोर भएको हो, अब माओवादी तिमीहरूको बैशाखी टेक्दैन, आफ्नै खुट्टामा टेकेर उभिन्छ भएर मैले घोषणा गरेपछि तपाईहरुले देख्नुभयो गएको उपचुनावमा काङ्ग्रेस र एमाले दुईटै मिल्दा पनि कैयौं क्षेत्रहरूमा दुईटाले एकअर्काको चुनाव चिन्ह साटासाट गर्दा पनि नराम्रोसँग हारे र माओवादी केन्द्र विजयी भयो। अहिले देशमा कैयौं प्रदेशमा माओवादी केन्द्र एक नम्बर पार्टी भएर देखा पर्यो, मत संख्या पनि एक नम्बर, परिणाम पनि एक नम्बर। राजधानी जस्तो ठाउँमा हामी पहिला तेस्रो, अलि तलैको तेस्रो थियौं, अहिले हामी दोस्रोमा उक्ल्यौं, एमालेलाई तेस्रोमा झार्यौं। अब हामीले एकताबद्ध भएर, अब मैले पार्टीको तर्फबाट भनेको छु कि अब काङ्ग्रेस र एमाले दुईटै मिलेर चुनाव लड्छन् भने लडौँ, हामी तिनका विरुद्ध जनतासँग एकता गरेर जनतासँग मिलेर त्यसको चाहिँ भण्डाफोर गर्छौँ। मैले त केही पटक त भनेको पनि छु, उनीहरू 84मा नै मिलेरै जान्छन् भने मलाई त के लाग्छ भने तपाईँ हामीले जागरुक भएर एकताबद्ध भएर अभियानमा गयो भने हामी बहुमत ल्याउँछौँ भन्ने मलाई विश्वास छ। किनभने काङ्ग्रेस र एमाले दलालहरू मिलेर जनताले राम्रोसँग बुझ्नेछन्, उनीहरूको मुकुन्डो, उनीहरूले भन्ने गरेको तथाकथित नारा बेइमानी बाहेक केही होइन भन्ने कुरा यो पटक पनि उनीहरूको यो गठबन्धन बनेको भ्रष्टाचारीलाई बचाउन हो, भ्रष्टाचारीलाई कारवाही गर्न होइन भन्ने कुरा गएको 6-7 महिनामा राम्रैसँग प्रमाणित पनि भएको छ। त्यसकारण हामीले आफ्नै विचारमा भर पर्ने, आफ्नै राजनीतिक मुद्दालाई दह्रोसँग समात्ने, आफ्नै वर्ग जसले हामीलाई 10 वर्षको जनयुद्धमा साथ दियो, जसले हामीलाई शान्ति सम्झौता र संविधान सभामा साथ दियो, त्यही वर्ग समुदायसँग एकाकार भएर जाने हामीले संकल्प लिएका छौँ। त्यही संकल्प सहित आज हामी तपाईँहरूको अगाडि छौँ। मलाई देशभरि घुम्दा साथीहरूले र जनताले पनि, जनताका प्रतिनिधिहरूले पनि भन्ने गर्नुभएको छ, अध्यक्ष सरकारमा नजानु होला है, 84सम्म सरकारमा नजानुहोस्। धेरै 99% मैले जहाँ सुनेको छु 84सम्म सरकारमा नजानुहोस्। मैले भन्ने गरेको छु गइँदैन, 84सम्म प्रधानमन्त्री त हुने कुरै छैन 84सम्म। तर हामी सरकारमा होइन जनतामै जान्छौँ र जनतालाई बलियो बनाएर जनताको तागत सहित 84मा हामी शक्तिका साथ फेरि यो देशलाई समाजवादतिर डोर्याउने गरी बहुमतका साथ आउँछौँ। यही अपिल मैले देशभरि गर्दै हिँडेको छु। कमरेडहरू र मित्रहरू, हामी नैतिक रूपले हामी जति बलियो अहिले नेपालमा कोही पनि छैन। किनकि संविधान सभाबाट संविधान घोषणा गराउँदै गर्दा हामीले हुन सक्ने जति जनताका अधिकारलाई त्यहाँ लिपिबद्ध पनि गर्यौं, जे गर्न सकेनौं त्यसलाई हामीले रिजर्भेसन, नोट अफ डिसेन्ट, हाम्रो भिन्न मत भनेर संविधान सभाको माइनेटमा लेख्ने एकमात्र पार्टी माओवादी केन्द्र हो। त्यसकारण हामीले त्यति बेला भनेका छौँ यो प्रदेशको संख्या पनि मिलेको छैन, यसलाई बढाउनु पर्छ, पहिचानको आधारमा गर्नुपर्छ भन्ने कुरादेखि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने कुरा पनि हामीले त्यति बेला लेखेका छौँ। यो देशमा विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायका विभिन्न अनुपातमा जनसङ्ख्या छरिएको छ। त्यसकारण जनसङ्ख्याको अनुपातमा चाहिँ प्रत्यक्ष र पूर्ण समानुपातिक निर्वाचन प्रणालीले मात्रै सम्पूर्ण जनतालाई अधिकार सम्पन्न बनाउन सक्छ भन्ने कुरा पनि हामीले लेखेका छौँ। म तपाईहरुलाई अलि गहिरो गरी विचार गरिदिन अनुरोध गर्न चाहन्छु। यो भनाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली भए मात्रै यो देशमा भ्रष्टाचारलाई रोक्न सकिन्छ, यो देशमा स्थायित्व कायम गर्न सकिन्छ, यो देशका सबै जनतालाई समाजवादतिर डोर्याएर लिएर जान सकिन्छ। त्यसकारण यो नारा र मुद्दामा म तमु मोर्चाका तपाई सम्पूर्ण साथीहरूलाई, कमरेडहरू र मित्रहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु, विचार गर्नुहोला र टोल टोल घर घरमा यो सन्देश पुर्याउन जरुरी छ। अहिले बिस्तारै जनताले फेरि एकचोटि गर्न थालेको देखिएको छ। सबै वर्ग तह तबकाका जनताले कि अन्तत जे भन्यो त्यही गर्ने, हाम्रो हक हितप्रति इमान्दार त माओवादी केन्द्र नै रहेछ, माओवादी लिडरसिपले मात्रै हामीलाई मुक्ति दिन सक्ने रहेछ भन्ने महसुस गरेर बिस्तारै देशैभरि माओवादी केन्द्रसँग एकता गर्ने, माओवादी केन्द्रमा प्रवेश गर्ने एउटा ठुलो लहर मैले देखेको छु। कञ्चनपुरदेखि झापासम्म मैले जे देखेको छु, एउटा नयाँ आकर्षण, एउटा नयाँ विश्वास, नयाँ भरोसा हामीप्रति जनताको बढ्दै गएको छ। यो परिस्थितिमा हाम्रो पार्टीलाई एकता अभियानको रूपमा जनताको घर दैलोमा जाने कुरा, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारहरूलाई उनीहरूसँग गएर आत्मसमीक्षा गरेर उनीहरूका पीर मर्का सुन्ने र बुझ्ने कुरा, यो बीचमा सरकारले गरेका राम्रा काम, पार्टीले गरेका राम्रा कामको बारेमा जनतालाई बुझाउने। उदाहरणको लागि तपाईँहरूले देख्नुभयो, अहिलेसम्म जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता पाएको थिएन। यो पटक मैले प्रधानमन्त्रीको हैसियतको सम्मान मन्त्री परिषदबाट दिलाइयो र त्यसलाई राजपत्रमा प्रकाशित गरेर आधिकारिकता दिइयो। यो हामी सबैको निम्ति गर्वको कुरा हो। हामीले यही बीचमा विधेयक, यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विधेयकलाई पनि पारित गरेका छौँ र अब त्यसबाट सम्पूर्ण शहीद परिवारहरूले सम्मान प्राप्त गर्ने, परिपूरण प्राप्त गर्ने, उनीहरूका बालबच्चाहरूलाई रोजगारी दिने ढोका खुलेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र यस बीचमा हामीले धेरै क्षेत्रमा धेरै काम गरेका छौँ। अहिले मैले व्याख्या गर्ने समय छैन, तपाईँहरूले महसुस गर्नुभएको होला। पहिलोचोटि हामीले सरकारको नेतृत्व गर्दा हामीले गरिब किसानहरूलाई ऋणमुक्त गरेका थियौँ। यो मध्य पहाडी लोकमार्ग मैले नै प्रस्तावित गरेको थिएँ। उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पनि हामीले नै गरेका थियौँ। अहिले ती अगाडि बढेका छन्। देश भौतिक पूर्वाधारको दृष्टिकोणले नयाँ ठाउँमा पुग्दैछ। दोस्रो पटक सरकारको नेतृत्व गर्दा तपाईँहरूलाई थाहा छ, लोड सेडिङबाट देशलाई मुक्त गर्ने र ऊर्जा क्षेत्रमा एउटा नयाँ क्रान्ति, उज्यालो क्रान्ति ल्याउने कोसिस गरियो र संविधान कार्यान्वयनको ढोका खोलियो। यो आफैमा ठुलो कुरा हो। र तेस्रो पटक सुशासन, सामाजिक न्याय र समृद्धिका निम्ति हामीले काम गरेका छौँ। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरूले यी कुराहरूलाई जनताको घर घरमा पुर्याइदिनु पर्नेछ र जनतालाई बुझाइदिनु पर्नेछ कसले लुट गर्यो, कसले देशलाई उज्यालो बनायो, देशलाई भ्रष्टाचार मुक्त बनाउने इमान्दार प्रयास कसले गर्यो भन्ने कुरा तपाईँहरूले जनतालाई भनिदिनु पर्दछ। यति कुरा भन्दै तमु राष्ट्रिय मुक्ति मोर्चाको यो प्रथम राष्ट्रिय भेला पूर्ण रूपले सफल होस्। नयाँ नेतृत्वले अभियानका रूपमा तपाईँहरूले जनताका बीचमा गएर, तमुहरूका बीचमा गएर फेरि एकचोटि तपाईँहरूले हामीलाई तागत दिनुभयो भने, तपाईँहरूले हामीलाई तागत दिनुभयो भने तपाईँहरूको पहिचान अनुसारको तमुवान फेरि कायम गर्न सकिन्छ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। हाम्रो एकता सुदृढ भयो भने हामी त्यहाँ पुर्याउन सक्छौँ। मलाई विश्वास छ, अब नेपाली जनताले कुरा बुझिसकेको छ सबै अनुभवबाट। त्यसकारण म यही कुरा भन्दै यसको सफलताको शुभकामना भन्न चाहन्छु। उतापट्टि हाम्रो प्रदेश समितिका साथीहरूलाई पनि यो पनि प्रशिक्षणै हो। मैले तमु मोर्चाको सन्दर्भमा भनेको कुरा पनि प्रशिक्षणै हो। तर पनि म फेरि ती कमरेडहरूलाई सम्बोधन थोरै गर्न चाहन्छु। अहिले हामी कहाँनिर छौँ भन्ने बारेमा मैले जहाँ जहाँ।
नेपालखबर.com।